हेलो नमस्ते एभ्रिवन, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल आरएस सोलुसनमा। तपाईहरुले यो भिडियोमा एकैछिनमा सेट 5 ग्रुप सी र डी का एक्सर्साइजका सोलुसनहरू हेर्नुहुनेछ। योभन्दा पहिला चाहिँ सेट 5 ग्रुप ए र बी का भिडियो चाहिँ अपलोड गरेका थिएँ र आज चाहिँ ग्रुप सी र डी जुन बाँकी थियो सेट 5 क्लास 8 को सब्जेक्ट साइन्सको, त्यो चाहिँ यो भिडियोमा तपाईहरुले पाउनुहुनेछ। र सोलुसनका यो एक्सर्साइजका सोलुसन स्टार्ट गर्नुभन्दा पहिला यदि तपाईहरुले युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र यदि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र राम्रोसँग प्र्याक्टिस गर्नुहोला। अब चाहिँ ग्रुप सी र डीमा कस्तो टाइपको क्वेसन दिएको छ त्यसको चाहिँ समाधान के हुन्छ भने त्योतिर लागिरहेको छु। यस भिडियोमा जुन सेट 5 को ग्रुप सी र डी रहेको छ त्यो भनेको निमा बियली जुन 2081 को छ, 2081 को निमा बियली, त्यसमा तपाईहरुले ग्रुप सी र ग्रुप डी सेट 5 का आन्सर क्वेसन तपाईहरुले मिलाउन सक्नुहुन्छ। अर्को बियलीमा चाहिँ नमिल्न पनि सक्छ, तर निमा बियली 2081 को छ भने तपाईहरुले यस भिडियोमा त्यो निमा बियलीको साइन्स सेट 5 मा दिएको सबै प्रश्नहरूको समाधान हजुरले पाउनुहुनेछ। Set 5 group C and D जुन सेट 5 को ग्रुप ए अलरेडी कम्प्लिट भइसकेको छ, त्यसपछि ग्रुप बी अर्थात् समूह ख त्यो पनि अलरेडी कम्प्लिट भइसकेको छ र त्यसपछि group A group B complete भइसकेपछि अब स्टार्ट हुन्छ ग्रुप सी। ग्रुप सीमा रहेको छ छोटो उत्तरात्मक प्रश्नहरू, सर्ट आन्सर क्वेसन, जसमा 8वटा क्वेसन हुन्छ र प्रत्येक क्वेसन 2 मार्क हुन्छ, जम्मा 16 मार्क हुन्छ। ग्रुप सी को छोटो उत्तरात्मक प्रश्नहरूको पहिलो क्वेसन रहेको छ क्वेसन नम्बर 10 मा रहेको छ, सँगैको स्तम्भ लेखाचित्रमा निश्चित अवधिमा घाममा राखेको बिरुवा ए र छायामा राखेको बिरुवा बी को वृद्धि देखाएको छ। यस अध्ययनका क्रममा अन्य सबै अवयवहरू एकनासले नियन्त्रण गरिएका छन्। स्तम्भ लेखाचित्रका आधारमा अध्ययनको नतिजा र निष्कर्ष लेख्नुहोस्। In the alongside bar diagram, growth of a plant A kept in the sunlight and plant B kept in shade for a certain period of time is shown. In this study, all other components are controlled. Write the finding and conclusion of the study on the basis of the bar diagram. यस क्वेसनमा के भनेको छ भने एउटा स्तम्भ देखाएको छ बार डायग्राम, त्यसमा दुईटा बिरुवा छ, बिरुवा ए र बिरुवा बी। एउटा चाहिँ छायामा राखेको छ, अर्को भनेको छायामा राखेको छैन। त्यसमा त्यो अध्ययनले के देखाएको छ र त्यसको नतिजा र त्यो निष्कर्ष के हुन्छ त्यो लेख्न भनेको छ। पिक्चर यस प्रकार रहेको छ। यो भयो पिक्चर, यस्तो टाइपको पिक्चर रहेको छ। दुईटै पिक्चर छ, एबी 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 गरेर ए र बी, यस्तो टाइपको पिक्चर दिएको छ। पिक्चरको अध्ययन गरिसकेपछि यसको आन्सर यस प्रकार रहेको छ। आन्सर के छ भने बिरुवा ए अर्थात् घाममा राखिएकोले बिरुवा बी अर्थात् छायामा राखिएको तुलनामा सबै दिनमा बढी वृद्धि देखाउँछ। बिरुवा एले बिरुवा बी को तुलनामा सबै दिन बढी वृद्धि देखाएको छ। दुवै बिरुवाको वृद्धि हप्ताभरि बढ्दै गएको छ, तर बिरुवा एमा वृद्धि दर बढी छ। शुक्रबारको दिन बिरुवा ए को वृद्धि सबैभन्दा बढी 50 cm र बिरुवा बी को वृद्धि सबैभन्दा कम 40 cm छ। निष्कर्ष के छ भने यसको घाम बिरुवाको वृद्धिको लागि आवश्यक छ। घाममा राखिएको बिरुवा छायामा राखिएको बिरुवाभन्दा छिटो बढ्छ। प्रकाश संश्लेषणको लागि घाम आवश्यक छ, जसले बिरुवाको वृद्धिमा प्रत्यक्ष प्रभाव पार्छ। यसैलाई अङ्ग्रेजीमा भन्दाखेरि plant A which is kept in the sunlight saw more growth than plant B, which is kept in the shadow on all days. The growth of both plants increase throughout the week, but the growth rate is higher in plant A. The growth of plant A is highest, which is 50 cm, and plant B is lowest, which is 40 cm on the Friday. Conclusion is given. Sunlight is essential for plant growth. Plant kept in sunlight grow faster than plant kept in shadow. Sunlight is necessary for photosynthesis, which directly affect plant growth. त्यस्तै क्वेसन नम्बर 10 पछि क्वेसन नम्बर 11 मा भनेको छ, तपाईले आफ्नो अध्ययन कार्यका लागि एआईलाई कसरी प्रयोग गर्नुहुन्छ? कुनै दुईवटा तरिकाहरू लेख्नुहोस्। How can you use AI in your study work? Write any two ways. यसको आन्सर रहेको छ एआईको जुन सम्बन्धी प्रश्न थियो, एउटा भ्यालु जानकारी खोज्न र संक्षेप गर्न, to find and summarize information. अर्को भ्याल्यु भाषा अनुवाद गर्न, टु ट्रान्सलेट ल्याङ्ग्वेज। क्वेसन थियो कि जुन स्टडी गर्नुहुन्छ त्यो स्टडीको हिसाबले एआईलाई, आर्टिफिसियल इन्टेलिजेन्सलाई तपाईँ कसरी युज गर्नुहुन्छ? एउटा भ्यालु जानकारी खोज्न र संक्षेप गर्न, भाषा अनुवाद गर्न। त्यसपछि क्वेसन नम्बर 12 मा भनेको छ, केही सूक्ष्म जीवहरूको चित्र तालिकामा दिएको छ। Diagram of a few micro organisms are given in the table. अनि एमा भनेको छ सूक्ष्म जीव 2 छ कस्ता उद्योगहरूमा प्रयोग गरिन्छ। यसमा के भन्नु छ भने तल डायग्राम दिएको छ, डायग्राम तपाईहरुलाई एकैछिनमा म देखाउनेछु। अनि त्यो रिलेटेड प्रश्न यहाँ एमा भनेको छ। प्रश्न एमा के भनेको छ भने सूक्ष्म जीव जुन फिगर 2 मा देखाउँछ त्यो कस्ता उद्योगहरूमा उपयोग गरिन्छ। In what type of industries is the micro organisms figure 2 use. Figure 2 भनेको जुन फिगर 2 मा जुन माइक्रो अर्ग्यानिजम देखाएको छ त्यो कस्ता उद्योगहरूमा उपयोग गरिन्छ। अहिले तपाईहरुलाई भनेको थिएँ त्यो कस्तो पिक्चर दिएको छ भने यो माइक्रो अर्ग्यानिजमको एकैछिनमा हेराउँछु जुन भनेको थिएँ। यहाँ चाहिँ पिक्चर्स उपलब्ध नभएर तपाईहरुलाई हेराउन सक्दिनँ। तपाईहरु आफ्नै निमाको बियलीमा हेर्नुहोला र त्यो अनुसार त्यहाँ यहाँ आन्सर दिएको छ। आन्सर रहेको छ सूक्ष्मजीव जुन फिगर 2 मा देखाएको छ त्यो ढुसी हो। यो खाद्य उत्पादन जस्तै चिज, बियर, पाउरोटी, औषधि उत्पादन जस्तै पेनिसिलिन र कृषि जस्तै कम्पोस्ट बनाउन उद्योगहरूमा प्रयोग गरिन्छ। यसैको इङ्ग्लिसमा रहेको छ micro organisms 2 is a fungus. It is used in food production, example cheese, beer, bread, pharmaceutical production, example penicillin, and agriculture like compost production industries. त्यसैको बीमा के भनेको छ भने उपयुक्त मध्ये कम्पोस्ट मल बनाउन र दही बनाउन कुन सूक्ष्म जीवलाई उपयोग गरिन्छ? Which micro organism of the above can be used to make compost fertilizer and curd? यसको आन्सर रहेको छ कम्पोस्ट मल बनाउन सूक्ष्म जीव जुन फिगर 1 मा देखाउँछ त्यो प्रयोग गरिन्छ र दही बनाउन सूक्ष्म जीव जुन फिगर 2 मा देखाएको छ त्यो प्रयोग गरिन्छ। इङ्ग्लिसमा भयो to make compost fertilizer micro organisms 1 is used and to make curd micro organism 2 is used. अब क्वेसन नम्बर 13 मा भनेको छ चित्रमा एउटा कोष दिएका छन्, ए देखि ई सम्म यसका अवयवहरू हुन्। A cell is given in the diagram, A to E are its organelle. यसमा के भनेको छ भने एउटा जुन सेलको पिक्चर देखाएको छ, कोषको पिक्चर देखाएको छ र ए देखि ई जुन लेटरले इन्डिकेट गरेको छ त्यो भनेको सेल अर्गानेल्स हो। तपाईहरुलाई म यो पिक्चर हेराउँछु र यो रिलेटेड क्वेसन के भनेको छ त्यसको आन्सर पनि दिनेछु। जुन तपाईहरुले स्क्रिनमा हेर्दै हुनुहुन्छ यो भ्यालु सेलको पिक्चर हो र ABCD र EFG जुन दुईटै साइड मिलाएर दिएको छ ए देखि ई सम्म त्यो सेल अर्ग्यानेल हो। अब क्वेसन के रहेको छ भने एमा अवयव ई भएन भने कोषलाई कुन जीवन प्रक्रिया सञ्चालनमा बाधा पुग्छ? Conduction of which life process will be resisted if organelle E is absent. यहाँ ई देखाएको छ, यता यहाँ ई लेखेको छ। यो ई भनेको कुन पार्ट हो सबभन्दा पहिला त्यो बुझ्नुपर्छ। यो जुन ई देखाएको छ त्यो भनेको भ्याकुल हो। यहाँ भनेको छ क्वेसनमा के त ई भएन भने के हैन अप्ठ्यारो पर्छ, कस्तो खालको समस्या हुन्छ भने ई भनेको पहिला के हो त्यो बुझ्नुपर्छ। ई भनेको एउटा भ्याकुल हो र यो भनेको प्लान्ट सेलको स्ट्रक्चर हो। प्लान्ट सेलमा ई भनेको भ्याकुल हो। अब यहाँ आन्सर के छ भने अब यो भ्याकुल भनेको भ्याकुल हो। भ्याकुल नभएको खण्डमा कोषमा पानी र अन्य अनावश्यक पदार्थको तुलनामा बाधा पुग्छ। यसले कोषको आकार र कठोरतालाई पनि असर गर्छ, जसले गर्दा कोषको समग्र कार्य क्षमतामा कमी आउँछ। यसलाई इङ्ग्लिसमा भन्दाखेरि if the organelle vacuole is absent, the balance of water and other essential substances in the cell is disrupted. This also affect the cell shape and rigidity, leading to a decrease in the overall functionality of the cell. त्यस्तै बीमा भनेको छ कोषका सम्पूर्ण कार्यलाई नियन्त्रण तथा सञ्चालन गर्ने अवयव कुन हो? Which organelle control and conducts all the function of the cell? Answer रहेको छ केन्द्रक अर्थात् nucleus. Nucleus is those cell organelle which control and conduct all the function of the cell. Question number 13 पछि क्वेसन नम्बर 14 मा रहेको छ। 14 मा रहेको छ प्रदूषण र विश्व तापमान वृद्धिका कारणले जैविक विविधतामा ह्रास आउनुको एक कारण लेख्नुहोस्। Write any one cause of each degradation of biodiversity due to pollution and global warming. यसको आन्सर रहेको छ प्रदूषण, विषाक्त रसायनको प्रयोग, pollution, use of toxic chemical, विश्व तापमान वृद्धि, हिमनदी पग्लनु, global warming, melting of glacier. अब रहेको छ क्वेसन नम्बर 15। क्वेसन नम्बर 15 मा भनेको छ एकजना किसानको बगैँचामा एउटा गुणस्तरीय आँपको बोट रहेको छ। यदि तिनले त्यस आँपका थप बिरुवाहरू रोप्न चाहन्छन् भने कलमी विधि प्रयोग गर्नु हितकर हुन्छ। यसका कारणहरू दुई बुँदामा व्याख्या गर्नुहोस्। A farmer has a quality mango plant in his garden. If he likes to grow more mango plants from it, the grafting method is beneficial to him. Explain its causes in 2 points. Question number 15 को सर्ट आन्सर रहेको छ एउटा गुणस्तरीय बिरुवामा उत्पादन गर्न, अर्को रहेको छ छिटो फल लाग्ने। त्यसको इङ्ग्लिस रहेको छ to produce quality plants and faster fruiting. अब रहेको छ क्वेसन नम्बर 16 मा। क्वेसन नम्बर 16 मा रहेको छ धातुयुक्त खनिजका कुनै दुईवटा गुणहरू लेख्नुहोस्। Write any two properties of metallic minerals. त्यसको आन्सर रहेको छ चम्किलो हुन्छ र तातो र बिजुलीको सुचालक हुन्छ। चम्किलो हुन्छ र तातो र बिजुलीको सुचालक हुन्छ, त्यो भनेको धातुयुक्त खनिजका दुईवटा गुण रहेका छन्। त्यस्तै इङ्ग्लिसमा भन्दाखेरि साइनी, अर्को भइहाल्यो good conductor of heat and electricity. Metallic मिनरल्सको property के छ भने एउटा साइनी हुन्छ जुन चम्किलो हुन्छ, टल्किने गरिन्छ, अर्को भइहाल्यो good conductor of heat and electricity अर्थात् तातो र बिजुलीको सुचालक हुन्छ। क्वेसन नम्बर 16 पछि 17 मा रहेको छ लुगा धुँदा राम्ररी फिज नआएर मैलो नहट्ने र कपाल धुँदा कपाल साह्रो हुने जस्ता समस्याहरू धाराको पानीमा देखिए। यी समस्या समाधानका लागि तपाईले अपनाउने कुनै दुईवटा उपाय लेख्नुहोस्। There were problems in the tap water such as washing clothes not foaming well and dirty not being removed and hair becoming rough while washing it. Write any two measures that you will use to solve this problem. यसको आन्सर रहेको छ 17 को क्वेसनको आन्सर रहेको छ, यसको नेपाली आन्सर रहेको छ पानीलाई उमालेर प्रयोग गर्ने र पानीलाई फिल्टर गर्ने। इङ्ग्लिसमा त्यसको आन्सर रहेको छ to use boil water to filter the water. अहिले तपाईहरुले ग्रुप सी का सर्ट आन्सर क्वेसन्सका सोल्युसन तपाईहरुले हेर्नुभयो, जुन भनेको ग्रुप सी कम्प्लिट भइसकेको छ। अब ग्रुप सी पछि चाहिँ ग्रुप डी मा कस्ता खालका क्वेसन दिएको छन् त्यसको सोल्युसनतिर चाहिँ लागिरहेको छु। ग्रुप सी कम्प्लिट भइसकेपछि अब चाहिँ आइसकेको छु सेट 5 को ग्रुप डी। ग्रुप डी मा रहेको छ लङ आन्सर क्वेसन, जुनमा चारवटा क्वेसन हुन्छ र प्रत्येक क्वेसनको के भन्छ भने पार्ट ए र बी पनि हुन सक्छ र कुनै कुनै क्वेसनको पार्ट्स ए र बी हुन पनि सक्दैन र चाहिँ प्रत्येक क्वेसन 4-4 मार्क हुन्छ, जम्मा 16 मार्कको ग्रुप डीमा तपाईहरुले पाउनुहुनेछ। Set 5 group D long answer क्वेसनको पहिलो क्वेसन रहेको छ।
ग्रुप डी को पहिलो क्वेसन, क्वेसन नम्बर 18 मा रहेको छ, प्रयोगकर्ताले सर्च इन्जिन, ब्लगिङ र क्लाउड कम्प्युटिङ सुविधा रुचाउनुमा एक एकवटा उदाहरणसहित आफ्नो धारणा प्रस्तुत गर्नुहोस्। सर्च इन्जिनमा आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोगले हाम्रो खोज कार्य सहज भएको छ भन्ने बारे तपाईको तर्क कुनै दुईवटा बुँदामा प्रस्तुत गर्नुहोस्। Give an example of each of the search engine, blogging and cloud computing service and present your view about their popularity among the users. Present your argument about the statement that the use of artificial intelligence in search engine has made it easier for searching work in 2 points. यो क्वेसनको पहिलो नेपालीमा आन्सर रहेको छ सर्च इन्जिनको उदाहरणहरू जुन सोधिएको थियो। सर्च इन्जिनको उदाहरण रहेको छ गुगल, त्यस्तै ब्लगिङको उदाहरण रहेको छ ब्लगर, अनि क्लाउड कम्प्युटिङको उदाहरण रहेको छ गुगल ड्राइभ। आर्टिफिसियल इन्टेलिजेन्सले खोज कार्य सहज बनाएको तर्कहरू, सटिक परिमाणहरू, एकुरेट रिजल्ट छ, त्यसपछि छिटो खोज, फास्टर सर्च। यसैको इङ्ग्लिसमा आन्सर रहेको छ example of search engine Google रहेको छ, इक्जाम्पल अफ ब्लगिङको ब्लगर रहेको छ, इक्जाम्पल अफ क्लाउड कम्प्युटिङको गुगल ड्राइभ रहेको छ र argument for AI making search easier, for accurate result, for faster search. अब क्वेसन नम्बर 19 मा रहेको छ, चित्रमा एउटा राइस कुकर देखाएको छ। A picture of a rice cooker is shown alongside. यसमा के भन्नु छ भने एउटा राइस कुकरको पिक्चर देखाएको छ। राइस कुकरको पिक्चर्स यो भिडियोमा यहाँ भनेको तपाईहरुले यो पिक्चर्स उपलब्ध गराउन सक्दिनँ। तपाईहरुले आफ्नो बिएलई निमा पब्लिकेसनको जुन बिएलई छ त्यसमा क्वेसन नम्बर 19 मा हेर्नुहोला र यहाँ भनेको 19 मा तपाईहरुले राइस कुकरको पिक्चर्स पाउनुहुनेछ। अनि क्वेसन के भनेको छ भने एमा राइस कुकर धातुबाट र ह्यान्डल प्लास्टिकबाट बनाइनुको कारण व्याख्या गर्नुहोस्। जुन राइस कुकर हुन्छ जुन भनेको धातु मेटलबाट बनाएको हुन्छ र जुन ह्यान्डल हुन्छ त्यो प्लास्टिकबाट बनाएको हुन्छ, त्यो कारण के हो त्यो कारण लेख्न भनेको छ। यसको आन्सर नेपालीमा रहेको छ धातु तातोको सुचालक हुन्छ र प्लास्टिक कुचालक हुन्छ। Metal is a good conductor of heat, plastic is an insulator. क्वेसनमा के थियो भने जुन राइस कुकर हुन्छ जुन धातुबाट बनेको छ, मेटलबाट बनेको छ र जुन ह्यान्डल हुन्छ त्यो प्लास्टिकबाट किन बनेको छ भने प्लास्टिक कुचालक हो, यसमा हिट ट्रान्सफर हुँदैन र जुन मेटलबाट बनेको छ त्यसमा के हुन्छ भने यो गुड कन्डक्टर अफ हिट हो, अर्थात् यसमा हिट पास हुन्छ। इङ्ग्लिसमा रहेको छ metal is a good conductor of heat and plastic is an insulator. त्यस्तै क्वेसन बीमा भनेको छ, त्यसैको बीमा रहेको छ राइस कुकरमा खाना पकाउँदा कुन विधिबाट तापको प्रसारण हुन्छ, उक्त विधिको कुनै एक प्रयोग लेख्नुहोस्। When food is prepared in the rice cooker through which method is heat transmitted, write a use of that method in daily life. Question थियो राइस कुकरमा खाना पकाउँदा कुन विधिबाट तापको प्रसारण हुन्छ, उक्त विधिको एक प्रयोग लेख्नुहोस्। त्यसको आन्सर भइहाल्यो विकिरण। विकिरण विधिबाट के हुन्छ भने खाना पकाउँदा तापको प्रसारण हुन्छ र त्यसको प्रयोग रहेको छ घामबाट ताप आउनु, हिट फ्रम the sun. इङ्ग्लिसमा रहेको छ, इङ्ग्लिसमा रेडिएसन, यो रेडिएसन भनेको मेथड भइहाल्यो र त्यसको युज के छ भने heat from the sun. Question number 19 को एबी पछि क्वेसन नम्बर 20 मा रहेको छ चुम्बकत्वको आणविक सिद्धान्तका आधारमा कारण दिनुहोस्। Give reason on the basis of molecular theory of magnetism. यसको क्वेसन रहेको छ, त्यसको क्वेसन एमा रहेको छ चुम्बकले फलामको काँटीलाई आकर्षण गर्छ तर काठको छेस्कोलाई आकर्षण गर्न सक्दैन। A magnet can attract iron nail but not wooden strip. जसको आन्सर रहेको छ नेपाली मिडियमको लागि नेपालीमा आन्सर रहेको छ फलाममा चुम्बकीय अणुहरू हुन्छन् र काठमा हुँदैन। Iron has magnetic molecules but wood does not. इङ्ग्लिसमा रहेको छ iron has magnetic molecules, wood does not. त्यसैको क्वेसन बीमा रहेको छ एउटा छड चुम्बकलाई ह्यामरले हिर्काउँदा त्यसको चुम्बकीय शक्ति ह्रास हुन्छ। Magnetic strength of a bar magnet decrease on hammering it. यसको आन्सर रहेको छ अणुहरूको व्यवस्था बिग्रन्छ, Arrangement of molecules get disrupted. यसैको फेरि सीमा रहेको छ फलामको काँटीलाई उत्तर दक्षिण दिशामा रहने गरी केही दिन जमिनमा गाड्दा चुम्बकीय गुणको विकास हुन्छ। Magnetic properties develop on an iron nail buried in the earth crust along the north south direction.
जसको आन्सर यस प्रकार रहेको छ नेपालीमा, पृथ्वीको चुम्बकीय क्षेत्रले अणुहरूलाई व्यवस्थित गर्दछ। यसलाई इङ्ग्लिसमा भन्दाखेरि earth magnetic field aligns the molecules. त्यसपछि क्वेसन नम्बर 21 मा रहेको छ, कुनै तत्त्वको परमाणविक भार 35 छ भने if the atomic weight of an element is 35। अब यो रिलेटेड क्वेसन दिएको छ, उक्त तत्त्वको नाम लेख्नुहोस्। परमाणिक भार अर्थात् एटोमिक वेट 35 दिएको छ, 35 दिएको छ भने त्यो कुन तत्त्व हो, त्यो तत्त्वको नाम लेख्न भनेको छ। Name the element. Answer रहेको छ क्लोरिन हो, क्लोरिन। त्यस्तै क्वेसन नम्बर त्यसैको बीमा भनेको छ, उक्त तत्त्वको सङ्केत लेख्नुहोस्, अर्थात् क्लोरिनको सङ्केत के हुन्छ भने Cl हुन्छ। त्यस्तै सीमा भनेको छ, उक्त तत्त्वको संयोजकता कति होला, what is the valency of the element. यसको भ्यालेन्सी हुन्छ 1। त्यस्तै डीमा भनेको छ, उक्त तत्त्व पेरियोडिक तालिकामा कुन समूहमा पर्दछ, to which group of periodic table does it belong. अर्थात् क्लोरिन जुन तत्त्व छ त्यो क्लोरिन पेरियोडिक तालिकामा कुन समूहमा पर्दछ। आन्सर रहेको छ 17। अहिले तपाईँहरूले क्लास 8 को साइन्स भन्ने विषयको सेट 5 को तपाईँहरूले सोलुसन पाउनुभयो, जुनमा तपाईँहरूले ग्रुप सी र डी का कम्प्लिट सोलुसन पाउनुभयो र योभन्दा पहिला ग्रुप ए र बी को हेर्नुभएको होला जुन कम्प्लिट भइसकेको छ। Thanks for watching. Please like, comment, share and subscribe my YouTube channel RS Solution.